हुन्छ, सबजनालाई येशू ख्रीष्टको नाम जय मसीह। अनि हामीहरू वचन हेर्नेछौँ। अनि आउनुहोस्, एउटा छोटो प्रे गरेर चाहिँ अनि परमेश्वरको वचनमा हामीहरू जान्छौँ। स्वर्गीय बुवा, म त एउटा माध्यम मात्र हुँ अनि वचन चाहिँ तपाईँ हुनुहुन्छ। अनि साँच्चीकै आज के बोल्न चाहनु भइरहेको छ, के बोल्दै हुनुहुन्छ, यी सबै कुराहरू तपाईँ हुनुहुन्छ परमेश्वर पिता। पवित्र आत्मा भइकन अनि ती कुराहरूमा तपाईँले म चलाउनु भएको छ परमेश्वर पिता। माग्छु जीवित प्रभु येशूको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, धेरै अगाडिदेखि हामीहरूले चाहिँ यो धन्य भन्ने यो डाँडाको उपदेशको बारेमा हामीहरूले हेरिरहेका छौँ होइन। अनि हामीहरूले चाहिँ सुरुमा चाहिँ धन्य आत्मामा दीन हुनेहरू, किनभने तिनीहरूले चाहिँ स्वर्गको राज्य देख्नेछन् भन्ने कुराहरू हेरेका थियौँ, जसमा चाहिँ कसले चाहिँ देखिन्छ भन्दाखेरि who completely depends on God, तिनीहरूलाई चाहिँ जसको चाहिँ स्पिरिचुअल निड्स चाहिँ डेस्परेट हुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउँछन्। अनि यस्तै गरी नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। अनि धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् भन्ने यी सबै कुराहरू चाहिँ हामीहरूले हेरिसकेका छौँ। अनि आज चाहिँ हामीहरू चाहिँ दयाको बारेमा हेर्नेछौँ। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। मत्ती 5:7, यहाँनिर चाहिँ नेपालीमा चाहिँ यसरी नै लेखेको छ, धन्य दयावन्तहरू किनभने तिनीहरूले चाहिँ दया पाउनेछन्। अनि इङ्ग्लिसको ट्रान्सलेसन हामीहरूले हेर्ने भने चाहिँ blessed are the merciful for they shall obtain mercy. अनि सुरुमा चाहिँ तपाईँहरूलाई क्वेसन मार्क है त, तपाईँहरूले के मर्सी पाउनु भएको छ त? अफकोर्स छ है, किनभने परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ सबै हामीहरू यहाँ एउटा हुनुको रिजन नै के हो भन्दाखेरि परमेश्वरको चाहिँ कृपा, दया। अब कति ट्रान्सलेसनमा दया भनेको छ भने कति, तर कृपा भन्दाखेरि चाहिँ अझै सुहाउँछ है। परमेश्वरको कृपाले चाहिँ हामीहरू यहाँनिर छौँ। हामीहरूले बाइबलमा हेर्ने भने चाहिँ हामी सबले पाप गरेका छौँ अनि पापी भए तापनि परमेश्वरको कृपाको कारणले चाहिँ हामीहरू चाहिँ न्याय पाएका छौँ, अथवा उहाँले चाहिँ हामीहरूलाई चाहिँ पनिस गर्नुभएको छैन। अनि सुरुमा चाहिँ हामीहरू चाहिँ मर्सी, what is mercy भनेर चाहिँ हामीहरू सुरु गर्नेछौँ। यहाँनिर चाहिँ कृपा अथवा दया है। अनि मर्सीलाई बुझ्नको निम्ति चाहिँ तपाईँहरूले दुईवटा कुरा बुझ्नुपर्छ, एउटा चाहिँ कम्प्यासन अनि अर्को चाहिँ एक्सन। किनभने मर्सी चाहिँ it's a process जुन चाहिँ कम्प्लिट हुन्छ जब यो दुईवटा कुरा चाहिँ हुँदछ। यदि यो दुईवटा कुरामा चाहिँ एउटा मात्र तपाईँहरू अड्किनु भयो भने चाहिँ, फर्स्ट कम्प्यासनमा मात्र तपाईँहरू अड्किनु भयो भने चाहिँ mercy is not complete, it's incomplete. अनि कम्प्यासन भनेको के हो सुरुमा चाहिँ हामीहरू हेर्नेछौँ है त। कम्प्यासन it's a feeling, भावनाको कुराहरू है, यो चाहिँ फिलिङको कुराहरू हो, भावना अथवा मनको कुराहरू जुन चाहिँ आउँछ। कसरी आउँछ भन्दाखेरि चाहिँ एक्कासी तपाईँलाई कसैलाई देख्ने बित्तिकै त्यो चाहिँ दयालु किसिमले चाहिँ अथवा एउटा माया, एउटा प्रेमको किसिमले चाहिँ त्यो फिलिङ चाहिँ आफै आउँदछ, कम्प्यासन चाहिँ आउँदछ। अनि कम्प्यासन हुनलाई चाहिँ फर्गिभनेस is important. किनभने कम्प्यासनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई रिस उठ्ने मान्छेलाई पनि उसलाई चाहिँ यसो देख्दाखेरि माया लाग्छ क्या। You can't so compassion until and unless you forgive someone. तपाईँलाई कोहीसँग रिस उठेको छ अनि तपाईँले चाहिँ त्यसलाई क्षमा गर्न सक्नुभएको छैन भने कम्प्यासनको त्यो फिलिङ चाहिँ आउँदैन। अनि if we can't forgive, अनि यो कम्प्यासनको कुराहरू चाहिँ हामीमा काम गर्दैन। क्षमा भएन भने त्यो it's not possible. हामीले क्षमा गर्न सकेनौँ भने त्यो भावना जुन हामीमा आउने हो नि त्यो चाहिँ it's not possible. अनि बाइबलमा पनि हामीलाई भनेको छ हामीहरूले क्षमा गर्नुपर्छ भनेर। मत्ती 18:21 र 22 हामीले हेर्ने भने, तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरा भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म? अनि यसले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। सिम्पल टर्ममा it's infinite. तपाईँले जति सक्नुहुन्छ त्यति क्षमा गर्नुहोस्, तपाईँले क्षमा गरि नै रहनुहोस्। तपाईँले क्षमा कसैले गल्ती गरेको छ भने you need to forgive always, it's something like that है। अनि यस्तै गरी हामी तल एफिसी 4:32 हेर्ने भने यहाँनिर के लेखेको छ भन्दाखेरि, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो।
परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ एकअर्कालाई क्षमा गरेर हामीहरू चाहिँ कोमल मनका अथवा दयालु त्यो भावनाले भरिएको चाहिँ हुनलाई चाहिँ हामीहरू चाहिँ आवश्यक छ। अनि हामीहरूले कम्प्यासनको बारेमा हेरेका थियौँ है, it's a feeling भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि क्षमा भएन भने चाहिँ it's not possible, it's incomplete अथवा अनि जब हामीहरूले चाहिँ कोही मानिसलाई देख्छौँ, यो फिलिङ चाहिँ आफै आउँछ, यो फिलिङ चाहिँ हामीमा आउँदछ। अनि त्यो फिलिङ आएर ल यसलाई मैले क्षमा गरेँ, अनि ल यो फिलिङ मलाई चाहिँ ओहो माया लाग्दो दया लाग्दो फिलिङ आयो, अनि तपाईँ त्यहीँ अड्किनु भयो भने मर्सी is not complete. त्यहाँनिर चाहिँ एक्सन हुनलाई पनि आवश्यक छ। अनि एक्सन मर्सी कम्प्लिट हुनलाई चाहिँ action is very important, just क्षमा मात्र गरेर हुँदैन। अनि त्यहाँनिर चाहिँ we act, हामीहरू चाहिँ एक्ट गर्छौँ। किन भन्दाखेरि चाहिँ हामीहरूले बाइबलमा हेर्ने भने चाहिँ हामीहरूको जरा चाहिँ केमा गाडिएको छ भन्दाखेरि प्रेममा गाडिएको छ। ख्रिस्ट परमेश्वरले चाहिँ प्रेममा चाहिँ हाम्रो जरा गाड्नु भएको छ। अनि हामीले चाहिँ त्यो एक्ट गर्छौँ, एउटा काइन्डनेस, एउटा दयालु भावनाको चाहिँ यथार्थमा चाहिँ त्यसलाई चाहिँ हामीहरूले चाहिँ एउटा काइन्डनेसको रूपमा चाहिँ अथवा एउटा हेल्प नेचरमा चाहिँ अब जसरी हुन्छ अब हो त्यसरी चाहिँ हामीहरूले चाहिँ एक्ट गर्छौँ। अनि जब हामीहरू एक्ट गर्छौँ, we need to act equally है, that's important है। अब कहिलेकाहीँ चाहिँ हामीहरू फर्गिभ गर्छौँ साइलेन्टली, ल यसलाई क्षमा भयो, तर त्यो फर्गिभमा चाहिँ तपाईँहरूले एक्सन, एउटा हेल्पको, लभको, एउटा काइन्डनेसको रिफ्लेक्ट हुने कुराहरू चाहिँ देखाउनु भएन भने मर्सी चाहिँ कम्प्लिट भएन। अनि मर्सीमा चाहिँ एक्सन हुनलाई आवश्यक छ। अनि जुन एक्सन चाहिँ केमा गाडिएको हुन्छ भन्दाखेरि जरा चाहिँ प्रेममा गाडिएको हुन्छ। एउटा हेल्प नेचर यदि तपाईँमा प्रेम छैन भने त्यो यतिकै आउँदैन। यदि काइन्डनेसको नेचर तपाईँमा प्रेम छैन भने it won't come. अनि हामीहरूले धेरै अगाडि हेरेका थियौँ होइन, परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि गड is love भनेर है। पहिलो यूहन्ना 4:8 हामीले हेऱ्यौँ भने प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। अनि हामीहरूले धेरै अगाडि अब इमेजको बारेमा पनि हेरेका थियौँ होइन, त्यो कुराहरू पनि अहिले पछि आउँछ है। अनि आज चाहिँ हामीमा चाहिँ किन लभ छ भन्दाखेरि चाहिँ because God had love. अनि हामी चाहिँ कसको इमेजमा बनेका हौँ भन्दाखेरि चाहिँ हामीहरू चाहिँ गडको इमेजमा बनेका हौँ। अनि त्यही भएर चाहिँ if there is no God, there is no love. If there is no love, हामी पनि हुँदैन थियौँ होला, अनि केही पनि हुँदैन थियो होला। अनि यो मर्सीका कुराहरू, यी भावनाका हरेक कुराहरू चाहिँ यत्तिकै हराउँथ्यो होला है। अनि यसै गरी हामी अर्को पद हेर्नेछौँ, मिका 6:8। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ, केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। अनि परमेश्वर पनि के चाहनुहुन्छ भन्दाखेरि God also wants us to show mercy. हामीलाई यतिकै त्यो इन्कम्प्लिट कुरा होइन, तर मर्सी देखाएको चाहिँ उहाँ चाहनुहुन्छ, कृपा चाहिँ अरूलाई देखाएको चाहिँ उहाँ चाहनुहुन्छ। अनि मैले अघि नै भने है, किनभने हामी चाहिँ we are human being, we are human being, human being. The reason म किन भन्दैछु भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ आफ्नो छुट्टै पर्सपेक्टिभहरू छ होइन। अनि जुन पर्सपेक्टिभमा मोस्ट अफ the अस, हामी प्रायः जसोको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ favouritism is one of our perspective. हाम्रो यथार्थ जीवनमा हामीहरू हिँड्ने क्रममा, हामीहरू उ गर्ने क्रममा, जेसुकै गर्ने क्रममा, yes, favouritism is our perspective. अनि हामीहरूले दया अनि माया देखाउँछौँ, मन पर्नेलाई धेरै देखाउँछौँ, मन नपर्नेलाई देखाउँदै देखाउँदैनौँ अथवा थोरै देखाउँछौँ। अनि तर गडको नेचर चाहिँ के हो भन्दाखेरि सबैलाई समान हो। अनि हामीहरूले रोमी 2:11 हेर्ने हो भने किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न भनेर लेखेको छ है। अनि यस्तै गरी गलाती 3:28 हेर्ने हो भने यहाँ के लेखेको छ भन्दाखेरि अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। हामी सबैजना चाहिँ परमेश्वरमा चाहिँ एउटै हौँ भन्ने गडको पर्सपेक्टिभ चाहिँ त्यो छ होइन। तर हाम्रो रियालिटी पर्सपेक्टिभमा चाहिँ के भन्दाखेरि सेलेक्टिभ कुराहरू अनि फेभरिजमका कुराहरू, एउटा ह्युमन नेचरमा चाहिँ त्यो चाहिँ हामीहरूमा आउँदछ, तर गड नेचरमा चाहिँ त्यो कुराहरू चाहिँ हुँदैन। त्यही भएर मैले अघि नै माथि लेखेको थिएँ के भन्दाखेरि इक्वली भनेर लास्टमा। So when we act, we need to act equally है। अनि बाइबलमा हामीहरूले हेर्ने हो भने चाहिँ त्यहाँनिर जेनरस हार्ट भनेर भन्छ नि त होइन। त्यो हार्ट चाहिँ कस्तो हृदय हो भन्दाखेरि चाहिँ दिने बेला या जेनरस हार्ट, उदार चित्त। त्यो उदार चित्तले चाहिँ भिन्नता देख्दैन, चाहे चाहिँदो मानिस होस्, आफ्नो होस् या पराई होस्, उसले भिन्नता देख्दैन, उसले दुइटालाई हेल्प गर्छ, उसले चाहिँ डिफ्रेन्सिएट गर्दैन। त्यो चाहिँ एउटा उदार चित्तको एउटा विशेषता चाहिँ त्यस्तो हुन्छ। अनि बाइबलमा हामीले हेर्ने हो भने चाहिँ उदार चित्तको भर्सहरू हामीहरूले पाउँदछौँ, हामीहरूले दिने बेला उदार चित्तले दिनुपर्छ भनेर। अनि यस्तै गरी दिने मात्र होइन, तर हामीहरूले गर्ने बेला पनि उदार चित्तले नै गर्नुपर्छ। अनि त्यो मर्सीहरू देखाउने अब क्रममा चाहिँ हामीहरू चाहिँ त्यो कुराहरूमा चाहिँ चुक्नुहुन्न, यी फेभरिजमका कुराहरूमा अनि यी सेलेक्टिभ गर्ने कुराहरूमा चाहिँ चुक्नुहुन्न। अनि म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु है त। गड हुनुहुन्छ नि त, हामीलाई थाहा छ होइन। अनि गड, अनि हामी यहाँ चर्च आउँछौँ होइन, कोही आउँछ कोही आउँदैन। What if God started selecting, जसले चाहिँ जो आउनेलाई चाहिँ उहाँले सिलेक्ट गर्नुभयो, नआउने चाहिँ उहाँले डिसिलेक्ट गर्नुभयो भने कस्तो हुन्छ होला, संसार कस्तो हुन्थ्यो होला, त्यहाँनिर मर्सी कहाँ पुग्थ्यो होला, को को मानिसहरू चाहिँ कहाँ कहाँ पुग्थ्यो होला होइन। तपाईँ आफै इमेजिन गर्नुहोस् है। अनि यस आज हामीहरूले पनि गर्ने बेला चाहिँ यी कुराहरू चाहिँ हामीहरूबाट हट्नु पर्दछ, यी कुराहरूमा चाहिँ हामीहरूले गर्नु हुँदैन। अनि सिम्पल अब मर्सीको डेफिनेसन है, it's a compassion feeling जसले चाहिँ फर्गिभनेसले चाहिँ ओभरकम गर्दछ जसलाई चाहिँ। अनि यस्तै गरी it's a action जुन चाहिँ प्रेममा जडा गाडिएको हुन्छ। अनि त्यो चाहिँ केले भन्दाखेरि चाहिँ काइन्डनेस र अनि काइन्डनेसले चाहिँ त्यसलाई ओभरकम गर्दछ। अनि त्यहाँनिर चाहिँ फेभरिजमका कुराहरू चाहिँ हुँदैन, त्यहाँ चाहिँ जेनरसली उदार चित्तले चाहिँ ती कामहरू चाहिँ हुँदछ है। अब म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु होइन। पहिला सुरुमा एक्जाम्पल जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु। राजा दाउद, हामी सबैलाई थाहा छ नि त राजा दाउद, जो चाहिँ परमेश्वरलाई चाहिँ एकदम मान्दथ्यो होइन। अनि जब परमेश्वरको सन्दुक चाहिँ फेरि यरूशलेममा उसले लिएर आएको थियो, त्यति बेला उसको नाच्ने क्रममा चाहिँ उसले यस्तोसँग नाचेको थियो कि त्यो परमेश्वरको आनन्दमा कि जब उसको लुगाहरू फुस्किँदाखेरि पनि उसलाई केही मतलबै थिएन। राजा दाउद, त्यो राजा दाउदको कुरा गर्दैछु है। अनि राजा दाउदको लाइफमा हामीले हेर्ने हो भने चाहिँ उसको चाहिँ एउटा व्यभिचारको कुरा चाहिँ हामीले पाउँदछौँ, जहाँनिर चाहिँ उसले चाहिँ व्यभिचार गरेर अनि त्यसपछि व्यभिचार गरेको कुरा चाहिँ हामीहरू चाहिँ पाउँदछौँ है। अनि दो राजा दाउदले चाहिँ व्यभिचार गरे तापनि परमेश्वरले चाहिँ उसलाई चाहिँ जज गर्नु भएन। किन? परमेश्वरले जज गरेर पाउँदैन नि त। उसले क्षमा मागेको छ, सबै कुराहरू गरेको छ, अनि तैँले यस्तो गरिस् भनेर परमेश्वरले ल म तँलाई यो गर्छु त्यो गर्छु भनेर केही पनि खोसेको सोचेको छैन नि त। हो, उसले दुःख पाएको छ, सबै कुराहरू पाएको छ, त्यही पनि उसले परमेश्वरले चाहिँ जज गर्नु भएको छैन। किन? एन्सर चाहिँ मर्सी हो है। किन भन्दाखेरि चाहिँ मर्सी है। अनि म तपाईँलाई एक्जाम्पल दिन्छु। दाउदले चाहिँ जब साउल, अर्को राजा साउल सुतिरहेको थियो, त्यति बेला जब त्यो गुफामा ऊ गयो अनि त्यति बेला ऊ सबैजनाले यसलाई मार्नुपर्छ भन्दाखेरि उसले चाहिँ साउललाई चाहिँ छोडेको छ, उसले चाहिँ मर्सी देखाएको छ। उसले के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले छानेको व्यक्ति हो, म यसको ज्यान लिन सक्दिनँ भनेर है। अनि म पद पढेर सुनाउँछु, पहिलो सामुएल 24:10। यहाँ यसरी लेखेको छ है त।
आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भने, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। उसले चाहिँ साउललाई चाहिँ छोडेको छ है। वान अफ the reason, अब थुप्रै रिजन हुनसक्छ होइन, तर one of the reason why दाउदले चाहिँ व्यभिचार गर्दाखेरि पनि ऊ चाहिँ जज नभएको भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको त्यो मर्सी चाहिँ देखाउनलाई चाहिँ उसले चुकेको छैन। अनि मर्सीले चाहिँ थुप्रै कुराहरू ओभरकम हुन्छ। एउटा कुरा चाहिँ जजमेन्ट पनि ओभरकम हुन्छ, जुन कुरा चाहिँ हामी पछि पनि हेर्नेछौँ है। अनि अहिले चाहिँ हामी अझै तल जानेछौँ। अनि गड्स मर्सी त भयो होइन। अनि यस्तै गरी गड्स मर्सीमा जाँदाखेरि अब म अलिकति ग्रेस, परमेश्वरको ग्रेसको कुरा पनि गर्न चाहन्छु, किनभने they are different, they are not same, यिनीहरू चाहिँ भिन्दा भिन्दै हो है। सानो रहेछ। ओके, ग्रेसमा चाहिँ के भन्दाखेरि सिम्पल मिनिङ चाहिँ ग्रेसमा चाहिँ के भन्दाखेरि परमेश्वर चाहिँ सित्तैमा दिनुभयो, यत्तिकै दिनुभयो, फोकटेमा। परमेश्वरले चाहिँ हामीलाई के के दिनुभयो? धार्मिकता, जुन हाम्रो पहुँचको कुरा थिएन, जुन हाम्रो लायकको कुरा थिएन, उहाँले सित्तैमा दिया हो, हामीहरूले केही गरेर पाएको होइन। अनि यस्तै गरी ग्रेसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म भर्स एफिसी 2:8 पढेर सुनाउन चाहन्छु होइन। यहाँनिर एफिसी 2:8 हामीहरू यहाँनिर हेर्नेछौँ। अनि के लेखेको छ भन्दाखेरि चाहिँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। आज चाहिँ परमेश्वरको ग्रेसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ उद्धार पाएका छौँ। हामीहरूले चाहिँ आफैले उद्धार पाएको होइन, हामीहरू चाहिँ अहिले उद्धारको समयमा चलिरहेका छौँ है। अनि यस्तै गरी म मर्सी कुरा गर्दछु। अनि मर्सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ we deserve something. बाइबलले हामीलाई भन्छ नि त, हामीहरू सबैजना पापी हौँ। अनि हामी पापी भइसकेपछि चाहिँ पुरानो नियममा हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ we deserve punishment, पापको लागि चाहिँ पनिसमेन्ट नै थियो। अनि तर परमेश्वरले चाहिँ के गर्नुभयो भन्दाखेरि though we deserve punishment, though we deserve those things, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीहरूलाई चाहिँ त्यो यत्तिकै हटाइदिनु भयो। त्यो हामीहरू पापी भए तापनि उहाँले चाहिँ हामीहरूलाई चाहिँ पनिसमेन्ट दिनु भएन, उहाँले चाहिँ हामीहरूलाई चाहिँ क्षमा गर्नुभयो। अनि यो चाहिँ मर्सीको कुरा हो है। मर्सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दो we deserve something, त्यो चाहिँ गड डिडन्ट do that है। दो we deserve something, जसले चाहिँ हामीहरूलाई चाहिँ दुःख दिन्छ अथवा जसले चाहिँ हामीहरूलाई चाहिँ उ गर्दछ, तर परमेश्वरले चाहिँ ती कुराहरू चाहिँ गर्नु भएन। अनि भजन सङ्ग्रह 103:10 चाहिँ यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 103:10। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसारको हामीलाई दण्ड दिनुहुन्न। यो चाहिँ मर्सी है। मर्सीले चाहिँ हामीहरूलाई चाहिँ उहाँले दण्ड पनि दिनु भएन, उहाँले चाहिँ हामीलाई पाप अनुसारको हाम्रो व्यवहार पनि गर्नुभएको छैन। यो चाहिँ मर्सीको कुरा है। अनि बोथ are different. हामी चाहिँ अनुग्रहले चाहिँ हामीहरू अहिले बाँचिरहेका छौँ भने मर्सीले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ जज भएका छैनौँ, हामीहरूले चाहिँ पनिस पाएका छैनौँ। अनि अब हामीहरू चाहिँ अर्को पार्टमा जानेछौँ, जहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ why be merciful, हामी किन मर्सीफुल हुने, हामीहरू चाहिँ किन मर्सीफुल हुने भन्ने कुरा हामी हेर्नेछौँ है त। मर्सी चाहिँ it's one of the character of God, त्यो चाहिँ परमेश्वरको एउटा विशेषता हो। अनि गड्स क्यारेक्टरमा चाहिँ हामीहरूले चाहिँ हामीहरू परमेश्वरसँग जे क्यारेक्टर छ हामीहरूसँग पनि त्यही क्यारेक्टर छ। किन भन्दाखेरि चाहिँ हामीहरू चाहिँ परमेश्वरकै इमेजमा चाहिँ हामीहरू बनेका हौँ।
हामीलाई चाहिँ जेनेसिस उत्पत्ति 1:27 त्यही भन्छ, So God created man in his own image, in the image of God created he him, male and female created he them. आज चाहिँ हामीहरू चाहिँ परमेश्वरकै एउटा इमेजमा चाहिँ हामीहरू बनिएका छौँ। अनि परमेश्वरसँग चाहिँ जुन क्यारेक्टर छ, डेफिनेटली त्यही क्यारेक्टर चाहिँ हामीहरूसँग पनि छ। तर संसारको पापले गर्दाखेरि, संसारमा शैतानिक शक्तिहरूले गर्दाखेरि, अनि शैतानले थुप्रै त्यो लालसाहरू, थुप्रै कुराहरू राखेको हुनाले चाहिँ हामीहरूमा चाहिँ त्यो क्यारेक्टरबाट चाहिँ हामीहरू चाहिँ अलिकति नराम्रो, हामीहरू चाहिँ त्योभन्दा आउट अफ the box, हामीहरू चाहिँ जुन परमेश्वरले हामीलाई आज्ञा गर्नुभएको छ ती कुराहरूमा नहिँडिकन हामीहरू चाहिँ ती अनाज्ञाकारिताको कुराहरूमा हिँडेको हुनाले चाहिँ हामीहरूलाई चाहिँ ती हरेक कुराहरू हाम्रो क्यारेक्टर पनि मन नपर्ने अनि हामीहरूको क्यारेक्टर पनि नराम्रो चाहिँ परमेश्वरले चाहिँ शैतानले चाहिँ हामीलाई चाहिँ बनाएको छ है। तर परमेश्वरको क्यारेक्टर जे छ त्यो क्यारेक्टर हामीभित्र डेफिनेटली छ। अनि गड परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ कृपा देखाउनु भएको छ। God has shown us mercy. मैले अघि नै भने है, परमेश्वरको कृपाले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ जज भएका छैनौँ, परमेश्वरको कृपाले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ पनिस भएका छैनौँ, दो हामीहरू पापी भए तापनि। अनि एफिसी 2:4 तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। उहाँले चाहिँ त्यो कृपाको कारणले चाहिँ हामीलाई चाहिँ प्रेम गर्नुभएको। यदि त्यहाँनिर चाहिँ त्यो कृपाहरू उहाँले नदेखाएको भए चाहिँ यी कुराहरू अलग्गै हुँदथ्यो। अनि यस्तै गरी रोमी 3:23 हामीलाई के भन्दछ, किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी जो चाहिँ पाप गरेर परमेश्वरको महिमासम्म पुग्नलाई चुकेका थियौँ, तर पनि परमेश्वरको कृपाले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ उहाँले पनिस गर्नु भएन। हामीहरूले चाहिँ त्यो महिमामा जानलाई चाहिँ उहाँले अलवेज चान्स दिइरहनु भएको छ। अनि यस्तै गरी विलाप 3:22 र 23, यो चाहिँ यहाँ के लेखेको छ भन्दा परमेश्वरको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। अनि हामीलाई पास्टर राजु सुन्दासले भन्नुभएको थियो नि त होइन, के भन्दाखेरि चाहिँ it's not हामीहरू चाहिँ अब अहिलेको पाप होइन, अब फ्युचरको पापको लागि पनि हामीले चाहिँ क्षमा पाइसकेका छौँ भनेर होइन। किन भन्दाखेरि परमेश्वरको कृपाले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ ती हरेक कुराहरूबाट चाहिँ हामीहरू क्षमा पाइसकेका छौँ। अनि म तपाईँहरूलाई एउटा छोटो गडको मर्सी चाहिँ कस्तो हुन्छ भन्ने एउटा हामी एक्जाम्पल हेर्नेछौँ होइन। हराएको छोराको दृष्टान्त यहाँनिर छ है। अनि हराएको छोराको हेर्नु, ऊ छोरा गएको हो नि त, ऊ छोरा ल म जान्छु, मलाई मेरो सम्पत्ति देऊ भनेर ऊ निस्केको हो नि त। अनि तर पनि जब ऊ फर्केर आयो, लुका 15मा अनि 20मा यहाँनिर छ, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। आज जब जब हामीहरू पाप गर्छौँ, जब जब परमेश्वरबाट हामीहरू टाढा टाढा जान्छौँ, जब जब हाम्रो क्यारेक्टरहरूमा चाहिँ नराम्रो हुँदा पनि जब हामीहरू चाहिँ फेरि परमेश्वर कहाँ आउँछौँ नि, यही सिनारियो चाहिँ हुँदछ। उहाँ चाहिँ परमेश्वरले चाहिँ त्यो कृपा देखाउन चुक्नुहुन्न, उहाँले चाहिँ बारम्बार बारम्बार त्यो कृपाहरू देखाइराख्नु भएको छ। उहाँको मर्सीले चाहिँ हामीहरूलाई चाहिँ जहिले पनि अँगालोमा राख्दछ अनि उहाँको त्यो मर्सीबाट चाहिँ हामीहरू चाहिँ कहिले पनि चुकेका छैनौँ। अनि अब हामी अर्को हेर्नेछौँ है त, how to so mercy. अनि मर्सी चाहिँ कृपा चाहिँ कसरी देखाउने भन्ने कुरा हामीहरू अलिकति हेर्नेछौँ। अघि नै हामीहरूले मर्सीको अलिकति सानो डेफिनेसन खोजेर हेरिसकेका छौँ होइन। यहाँनिर चाहिँ कम्प्यासन फिलिङ, जसमा चाहिँ क्षमाले चाहिँ ओभरकम गर्दछ, अनि एक्सन जुन चाहिँ प्रेममा जरा गाडिएको हुन्छ, अनि काइन्डनेसले चाहिँ त्यसलाई ओभरकम गर्दछ, अनि त्यहाँनिर चाहिँ फेभरिजम कुराहरू हुँदैन भनेर हामीहरूले हेरिसकेका छौँ। अनि how to so मर्सीमा पनि यस्तै कुराहरू आउँदछ। सुरुमा चाहिँ क्षमा, यदि हामीहरूले क्षमा गर्न सक्दैनौँ भने चाहिँ हामीहरूले चाहिँ कृपा देखाउन सक्दैनौँ।
एफिसी 4:32 हामीलाई के भन्छ भन्दाखेरि, जसरी परमप्रभुले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। अनि यस्तै गरी दोस्रो अनि एक्सन हुनुपर्दछ। अनि most of time help nature अथवा जुन चाहिँ काइन्डनेसले भरिएको हुन्छ, यी कुराहरू चाहिँ हुनुपर्दछ। अनि यो कुराको निम्ति चाहिँ हामीहरू चाहिँ कहाँनिर हेर्छौँ भन्दाखेरि लुका 10:30 देखि 30 to 37 हामीहरू हेर्नेछौँ। म यहाँ पढेर सुनाउँछु। लुका 10:30 देखि 30 to 37। यहाँनिर चाहिँ सानो एउटा यो घटना छ होइन, जहाँनिर चाहिँ असल सामरीको दृष्टान्त भनेर यहाँनिर शीर्षक छ होइन। अनि यहाँनिर चाहिँ म पढेर सुनाउँछु। यसले यो चाहिँ एउटा प्याराबल छ है, परमेश्वरले भन्नुभएको एउटा दृष्टान्त है। अनि यो दृष्टान्त हामीहरू हेर्नेछौँ। यहाँनिर के छ भन्दाखेरि चाहिँ यसले भन्नुभएको छ, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमको पारी छोडेर गए। अनि संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमको मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। अनि त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लाएर त्यसका घाउहरूमा पट्टी बाँडिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। र भोलिपल्ट उसले चाँदीको 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। अनि यसो सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? अनि तिनले भने, त्यस मानिसहरू दया देखाउने चाहिँ। तर यसले तिनले भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। अब यहाँनिर हामीहरूले एक्सन पनि गर्नुपर्छ है। अब यहाँनिर डेफिनेटली ह्युमन नेचरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि कसैलाई दुःख परेको छ भने यस हामीलाई फिलिङ आउँछ, ओहो के गर्नुपर्छ कि भनेर। तर प्रायः जसोले चाहिँ त्यो फिलिङ फेरि एक्सनमा उतार्दैन। अनि यो घटनामा हामीले हेर्ने हो भने चाहिँ के पाएका छौँ भन्दाखेरि चाहिँ यहाँनिर पुजारी, त्यति बेलाको जान्ने मान्ने व्यक्ति, एउटा इज्जतदार मान्छे, अनि यस्तै गरी लेवी पनि पढे लेखेको, त्यति बेला चाहिँ एउटा शिक्षित व्यक्तिको रूपमा चाहिँ हामीहरू मान्न सक्छौँ। उनीहरूले जब त्यो घाइते मान्छेहरूलाई देख्यो, उनीहरू चाहिँ त्यत्तिकै तर्केर हिँडेको हामीहरूले पाउँदछौँ। तर सामरी जो चाहिँ तल्लो जातिको मानिस त्यति बेलाको है, जो चाहिँ अब तल्लो जातिको मानिस, उसले चाहिँ जब त्यो देख्यो, उसले चाहिँ त्यहाँ दयाको काम गरेको हामीहरूले चाहिँ पाउँदछौँ। अनि उसले चाहिँ त्यो उसलाई चाहिँ हेरविचार गरेर त्यो त्यति बेला अब मेडिसिनमा त्यही अब दाखमद्य अथवा अल्कोहलहरू त्यही युजहरू गरेर अनि पट्टीसट्टी बाँधेर अनि गधामा चढाएर एउटा पार्टीमा लगेर छोडेर अझ 2 सिक्का दिएर अनि म चाहिँ आउँदाखेरि हेरचाह गर, यदि अझै चाहियो भने म आउँदाखेरि दिन्छु भनेको कुराहरू चाहिँ हामीहरूले पाउँदछौँ। अनि आज यस हामीहरू पनि जब मर्सी देखाउँदछौँ त्यति बेला चाहिँ यस्तो एक्सनहरू हुनलाई चाहिँ आवश्यक छ। अनि यी कुराहरू चाहिँ किन सम्भव भयो भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ प्रेम थियो, त्यहाँनिर चाहिँ प्रेम थियो, त्यो प्रेम चाहिँ उसले देखाएको छ, त्यहाँनिर चाहिँ उसको त्यो प्रेमको भावनाहरू चाहिँ निस्केको छ। यी कुराहरू चाहिँ त्यत्तिकै सम्भव भएको छैन। त्यो सामरीमा चाहिँ भित्रबाट त्यो दयाको भावना आएर अनि त्यो प्रेम देखाउने कुराहरू चाहिँ भएको हुनाले चाहिँ यी कुराहरू चाहिँ सम्भव भएको छ। अनि आज पनि जब हामीहरू चाहिँ मर्सी हामीहरूले चाहिँ कसरी देखाउने भन्दाखेरि yes we need to act है, यहाँनिर भएको जस्तै गरी। अनि हामीहरूले चाहिँ फर्गिभ गर्न सक्नुपर्छ, क्षमा गर्न सक्नुपर्छ भन्ने नै हो भने यहाँनिर त्यो मानिस अब को मानिस हो, के मानिस हो थाहा छैन नि त, तर पनि उसले चाहिँ हेल्प गरेको छ है। अनि यस्तै गरी त्यहाँनिर चाहिँ जजको कुराहरू, जजमेन्टको कुराहरू चाहिँ हट्नु पर्दछ। हामीहरूले चाहिँ जजमेन्ट गर्नुहुन्न। अनि अहिले चाहिँ हामीहरूलाई चाहिँ थुप्रै कुराहरूमा चाहिँ शैतानले चाहिँ हामीहरूलाई जजमेन्टमा चलाउँछ है। हामीहरू के भन्छौँ भन्दाखेरि चाहिँ ए यो त यस्तै त हो नि। कहिलेकाहीँ हामी आफूले आफूलाई पनि भन्छौँ म यस्तै त हो नि, नो म किन यस्तो हो, म त यस्तो थिइनँ। किनभने परमेश्वरले हामीलाई कसरी बनाउनु भयो, मैले अघि नै भने परमेश्वर त आफ्नै इमेजमा हामीलाई बनाउनु भयो भनेपछि परमेश्वरको क्यारेक्टर गुड थियो भने हाम्रो क्यारेक्टर पनि डेफिनेटली गुड नै रूपमा चाहिँ उहाँले बनाउनु भयो। उहाँले त्यो ब्याड क्यारेक्टरको लागि बनाउनु भएको होइन नि त। उहाँले त हामीहरूलाई चाहिँ त प्रेम नगर भनेर बनाउनु भएको होइन, उहाँले हामीहरूलाई चाहिँ त हेल्प नगर भनेर बनाउनु भएको होइन। उहाँले चाहिँ त प्रेम गर, त हेल्प गर, त चाहिँ आज्ञाकारी हो, त चाहिँ डिसिप्लिनमा बस, त चाहिँ मैले भनेको मान, यो क्यारेक्टरले बनाउनु भयो नि त। अनि जब त्यो क्यारेक्टर छ भने म किन यस्तै, म किन प्रेम गर्न नसक्ने भए? You need to question, you need to ask yourself है। अनि यहाँनिर याकुब 2:13 यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ। मैले अघि नै भने दाउद चाहिँ किन जजमेन्टमा परेन भनेर, यो पद चाहिँ तपाईँहरूको एन्सर है। किन भन्दाखेरि चाहिँ कृपा चाहिँ न्यायमाथि पनि विजय हुँदछ। कृपा ओभरकम्स जजमेन्ट, कृपाले चाहिँ मर्सी ओभरकम्स जजमेन्ट। अनि आज यदि हामीहरूमा चाहिँ अब कोही मानिसहरू यो यस्तै होइन, यो यस्तै होइन, तर परमेश्वरले सबैलाई राम्रो बनाउनु भयो भने यो किन यस्तै छ, हामीले चाहिँ बुझ्नलाई आवश्यक छ, हामीले चाहिँ निहाल्नलाई आवश्यक छ, हामीले चाहिँ एकचोटि उसको गहिराइमा जानलाई चाहिँ आवश्यक छ। किन त्यस्तो भयो भन्दाखेरि yes there are different reasons, अब जे पनि हुनसक्छ। किनभने आज चाहिँ हामीलाई डेभिलले चाहिँ छुट्टै छुट्टै किसिमले चलाउँदछ। कसैलाई चाहिँ फाइनेन्सियल कुराहरूले एट्याक गर्दछ भने, कसैलाई चाहिँ इमोसनल कुराहरूले एट्याक गर्दछ भने, कसैलाई चाहिँ उसको जे कमजोरी छ त्यसमा नै उसले चाहिँ एट्याक गर्दछ। अनि हामीले चाहिँ जजमेन्ट चाहिँ गर्नुहुन्न। अनि अघि हामीले यो के कसरी चाहिँ मर्सी देखाउने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ क्षमा गर्ने, अनि सेकेन्डमा चाहिँ एक्ट गर्ने, अनि थर्डमा चाहिँ नो जजमेन्ट। अनि यस्तै गरी हामी अब तल जानेछौँ। मर्सीको चाहिँ रिवार्ड पनि छ है। अनि के हो भन्दाखेरि चाहिँ हामीहरूले त्यही पदमै पाउँदछौँ, धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउँदछौँ। If we show mercy, God will also show us mercy. Inflow outflow principle हामीहरूले धेरै अगाडि हेरेका थियौँ, तपाईँलाई याद छ डेड सी अनि त्यसपछि रिभर, जोर्डन रिभर, जुन चाहिँ त्यहाँनिर चाहिँ इनलेट छ अनि त्यहाँनिर चाहिँ आउटलेट पनि छ। अनि त्यहाँबाट चाहिँ थुप्रै कुराहरू चाहिँ बाँझो खेतहरू चाहिँ त्यहाँनिर चाहिँ हर्कियो हुन्छ। तर डेड सी जहाँनिर चाहिँ इनलेट छ तर आउटलेटै छैन, अनि लास्टमा चाहिँ त्यहाँको वाटर चाहिँ सबै माथि आकाशमै जान्छ। अनि यस हामीहरू यदि हामीहरूले मर्सी देखाउँछौँ भने, कृपा अरूलाई देखाउँछौँ भने परमेश्वरले पनि हामीलाई चाहिँ कृपा देखाउनुहुन्छ। अनि कृपा is powerful किनभने it overcomes judgement. अनि परमेश्वरले पनि हामीलाई मर्सी देखाउनु भएको छ। जिजस अल्टिमेट मर्सी, जुन चाहिँ कलवरीको क्रुसमा जुन निष्कोट निष्कलङ्क रगत उहाँले चाहिँ हाम्रो निम्ति बगाउनु भयो। अनि त्यो चाहिँ हाम्रो पापको निम्ति थियो, ताकि हामीहरूमा चाहिँ ती जजमेन्टका कुराहरू चाहिँ नआओस् भनेर। अनि त्यो चाहिँ हामीहरूलाई चाहिँ उद्धार गर्नको निम्ति थियो, हामीहरूलाई चाहिँ परमेश्वरको अनुग्रहमा चलाउनको निम्ति थियो। अनि यूहन्ना 3:17 चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर चाहिँ उहाँले चाहिँ आफ्नो पुत्रलाई चाहिँ पठाउनु भयो। अनि म आज तपाईँहरूलाई यही इन्करेज गर्छु, तपाईँहरू पनि नचुक्नुहोस्, तपाईँहरू पनि त्यो कृपाको कुराहरूमा, हरेक कुराहरूमा चाहिँ तपाईँहरू बारम्बार बारम्बार देखाउनुहोस्। ती फर्गिभका कुराहरू बारम्बार बारम्बार गर्नुहोस्। ती कृपा देखाउने कुराहरूमा, ती एक्सनमा पनि उतार्नुहोस्। ती काइन्डनेसले भरिएर मात्र होइन, तर काइन्डनेसलाई चाहिँ त्यो हेल्पमा पनि तपाईँहरूले चाहिँ उतार्नुहोस्, जसरी चाहिँ त्यो असल सामरीले चाहिँ उतारेको थियो। अनि म तपाईँलाई यही इन्करेज गर्छु कि अनि जब हामीहरू कृपा गर्छौँ, हामीहरू भेदभाव नगरौँ। यो मेरो हो भनेर धेरै होइन, यो चाहिँ मेरो आफ्नै हो भनेर धेरै होइन, तर सबैलाई समान रूपमा चाहिँ हामीले यी कुराहरू गर्न सकौँ। हुन्छ, म यति नै भनेर यो वचनलाई यहाँ राख्नेछु। अनि आउनुहोस्, हामीहरू एउटा छोटो सँगै हामीहरू यो प्रे गर्नेछौँ। Lord, make me a channel of your mercy. Help me forgive others. Give me heart of compassion. Help me to act kindly and equally when needed as you have for me. Amen.